मङ्सिर 4 गते जनताले गठबन्धनलाई जवाब दिने केपी शर्मा ओलीको विश्वास, आफू सफल भएको दावी। नागरिकता विधेयक राष्ट्रपतिले प्रमाणीकरण नगर्दा संसदीय मर्यादाको खिल्ली उडाएको उपेन्द्र यादवको भनाई। मङ्सिर 4 गतेको चुनावले केपी शर्मा ओलीको दिमाग खोल्नेछ, पूर्व प्रधानमन्त्री झलनाथ खनाल। आफैले विघटन गरेको प्रतिनिधि सभामा केपी शर्मा ओलीले गरे प्रतिगमनको व्याख्या, प्रचण्ड र देउबामाथि लगाए आरोपै आरोप। राष्ट्रपतिले गरिन् प्रतिनिधि सभाको अधिवेशनको अन्त्य। युवा विद्रोहको लहर छ, हामी को को बढारिन्छौँ भन्न नसकिने डाक्टर बाबुराम भट्टराईको खतरनाक चेतावनी। प्रतिनिधि सभा लम्ब्याउन नमानेकोमा पुष्पकमल दाहाल प्रचण्डको असन्तुष्ट। लोकतन्त्र बचाउन गठबन्धन गरेको दावी। नागरिकता विधेयकमा राष्ट्रपतिले बहानाबाजी गर्न नहुने डाक्टर बाबुराम भट्टराईको भनाई। प्रधानमन्त्री शेरबहादुर देउवालाई केपी शर्मा ओलीको प्रश्न, संसद अन्त्य हुँदैछ भनेपछि तपाई प्रतिगमन गर्दै हुनुहुन्छ भन्दै प्रश्न गरे। केपी शर्मा ओलीलाई पुष्पकमल दाहाल प्रचण्डको प्रश्न, प्रतिनिधि सभा विघटन प्रतिगमन नभएर के भएको हो त? केपी शर्मा ओलीलाई प्रधानमन्त्री शेरबहादुर देउवाको जवाब, परमादेशकै कारण सँगै काम गर्न पाइएको छ, नागरिकतामा राजनीति गर्न खोजिएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सर्वोच्च अदालतले कानुनको कार्यान्वयन गरे नगरेको निगरानी गर्ने दायित्व सांसदहरूको भएको सभामुख अग्निप्रसाद सापकोटाको भनाई। नेपाल अरू कसैले चलाउने होइन, नेपाली जनताले चलाउने हो, केपी शर्मा ओली। मङ्सिर 4 गतेको निर्वाचन सफल बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाको आग्रह। मान्छेलाई लात्ताले हान्ने, ढुङ्गालाई पूजा गर्दै हिँड्ने संस्कार भएको पुष्पकमल दाहाल प्रचण्डको भनाई। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेद्वार छान्न मतदान सुरु। दुई पटक विघटनको शिकार भएको प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल मध्य रातिबाट सकिँदै। र आछममा बाढी र पहिरोले मचायो निकै ठुलो विटण्ड। ज्यान गुमाउनेको संख्या 17 जना पुग्यो, 6 जना अझै बेपत्ता। विटण्ड मचाउँदै बाढी र पहिरो। नागरिकता विधेयकमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रमाणीकरण गर्छिन् या राजीनामा, यसबारे सम्पूर्ण जानकारी। र सम्पत्ति विवरण सार्वजनिक भएपछि चोलेन्द्र शमशेर जबराको आक्रोश, समितिले नालायकीपन देखाएको आरोप। प्रतिनिधि सभा र प्रदेश सभाको अन्तिम दिन जसपा र लोसपाका 5 सांसद नेकपा एमालेमा प्रवेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलो पटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, दुई पटक प्रतिनिधि सभा विघटन गरेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो कदमको बचाउ गरेका छन्। प्रतिनिधि सभाको अन्तिम बैठकमा प्रमुख प्रतिपक्षी दल नेताको हैसियतले सम्बोधन गर्दै केपी शर्मा ओलीले चुनाव घोषणा गर्नु प्रतिगमन नभएको बताएका छन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवालाई चुनाव गराउनु प्रतिगमन नभएको भन्दै व्यङ्ग्य समेत गरेका छन्। प्रधानमन्त्रीज्यूले संसद पुनर्स्थापना भएकाले हामीले भेट्न पाएका छौँ भन्नुभयो, फेरि चुनाव त घोषणा गर्नुभएको छ, फेरि आजबाट अन्त्य हुँदैछ, यसको अर्थ तपाई प्रतिगमन हुनुहुन्छ, नभए त गत वर्ष चुनाव हुने थियो, नयाँ सांसद आउने थियो, केपी शर्मा ओलीको भनाइरहेको छ। प्रतिनिधि सभामा देउवाले केपी शर्मा ओलीलाई परमादेशकै कारण प्रतिनिधि सभा पुनर्स्थापना भएको र ओलीसँग सांसदमा भेट भएको भन्दै केपी शर्मा ओलीको आलोचना गरेका थिए। हुन त हाम्रो प्रतिपक्षी दलका नेताले परमादेशको सरकार भनेर भन्नुहुन्छ जहिले, मलाई थाहा छ यो संसद नै परमादेशबाट आएको हो, त्यसकारण उहाँ र हामी सँगै काम गर्न पाइरहेका छौँ। परमादेश नभएको भए उहाँ र हामी सँगै बसेर काम गर्न पाउँदैनथ्यौँ, उनले बताएका छन्। धेरै ठुला ठुला विधेयकहरू पास गर्न सकिँदैन थियो, परमादेशले हामीलाई भेट गर्ने मौका दिएको छ, यसको लागि न्यायपालिकाले पनि न्याय गरेको मैले महसुस गरेको छु, प्रधानमन्त्री शेरबहादुर देउवाले केपी शर्मा ओलीलाई जवाब दिएका थिए। यसबीच सर्वोच्च अदालतले दुई पटक प्रतिनिधि सभा विघटनलाई बदर गरेकोमा ओलीले आक्रोश व्यक्त गरेका छन्। आफूले गरेको विघटनको बचाउमा उत्रिएका ओलीले सेटिङ गरेर देउवाले सरकार बनाएको आरोप लगाएका छन्। नभएको व्यवस्थाको प्रयोग गरेर अहिले त छताछुल्ल भयो नि, कसका नेता कसका को नातेदारलाई मन्त्री बनाइयो, कसको सेटिङमा यो भयो त्यो भयो, छताछुल्ल भयो, केपी शर्मा ओलीको भनाइरहेको छ। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको किचलो उत्कर्षमा पुगेपछि केपी शर्मा ओलीले आफ्नो सरकार जोगाउन प्रतिनिधि सभा विघटन गरेका थिए। आफ्ना सहकर्मी नेताले आफूमाथि दबाब बढाउन थालेपछि केपी शर्मा ओलीले राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याएर तत्कालीन नेकपालाई किचलोमा पुर्याएका थिए। त्यसपछि अदालतले माओवादी र एमाले मिलेर बनेको नेकपाको एकतालाई नै बदर गरिदिएको थियो, जसबाट केपी शर्मा ओलीले राहत महसुस गरेका थिए। आफूले गरेका एकपछि अर्को असंवैधानिक कदमलाई केपी शर्मा ओलीले 5 वर्ष कार्यकालको अन्तिम दिन पनि बचाउमै लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले मुलुकमा युवा पुस्ताहरूको विद्रोहको लहर आएको भन्दै यसले परम्परागत राजनीतिक शक्तिमाथि चुनौती खडा गरेको बताएका छन्। शनिबार प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले युवा पुस्ताको विद्रोहको लहर आएको र बालेन शाह र हर्क साम्पाङ जस्ता त सानो झिल्को मात्र रहेको बताएका छन्। यसलाई सम्बोधन गर्न नसक्नु भएन भने गाउँ गाउँमा ठाउँ ठाउँमा त प्रभाव नपर्ला, हाम्रो सङ्गठनको बलमा चुनाव जितिएला, डाक्टर बाबुराम भट्टराईले भने, तर सहरी क्षेत्रहरूमा त्यति सजिलै चुनाव जित्नेवाला हामी छैनौँ। हामी को को बढारिन्छौँ म भन्न सक्दिनँ, मलाई त आत्मविश्वास नभएको डाक्टर बाबुराम भट्टराईले बताएका छन्। भट्टराईले युवा पुस्तामा असन्तुष्टि रहेको भन्दै शिर ठाडो पारेर मत माग्न जाने अवस्था समेत नरहेको बताएका छन्। युवा पुस्ताको असन्तुष्टि छ, त्यसलाई कम नआँक्नुहोस्। 5 वर्षको समीक्षा गर्दा हामी पास हुन सकेनौँ, हामीले गल्ती गऱ्यौँ, उनले बताएका छन्। राजनीतिक आन्दोलनका क्रममा त्याग र बलिदान गरे बापत अहिलेसम्म जनताले चुनेर पठाइरहेको भन्दै भट्टराईले तर हालका राजनीतिक दलहरूले जनताको आकांक्षा सम्बोधन गर्न नसकेको उनले बताएका छन्। त्यसलाई सच्याएनौँ भने हामी आगामी निर्वाचन तपाईँ हामीलाई सहज हुनेवाला नभएको उनले चेतावनी दिएका छन्। दर्शकबिन, संसदको अन्तिम दिन अर्थात् आज 5 वर्ष पुरा भएको छ। देशका नेताहरूले विकास गर्नभन्दा यति बेला एक अर्कामाथि दर्शक महानुभावहरू लान्छना लगाइरहेका छन्। आज अन्तिम दिन पनि प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले एक अर्कामाथि लान्छना लगाइरहेका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभाको अधिवेशन हुन लागेको हुँदा प्रतिगमन भयो त भनेर प्रश्न गरेका छन्। शनिबार बसेको प्रतिनिधि सभाको अन्तिम बैठकमा बोल्दै अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री देउवालाई जवाब फर्काएका हुन्। देउवाले यसअघि सम्बोधन गर्दै परमादेशबाटै सरकार आएको हुँदा सँगै बसेर काम गर्ने मौका मिलेको बताएका थिए। त्यसको जवाबमा उनले चुनाव घोषणा गरी संसद अन्त्य गर्दा प्रतिगमन गरेको बताएका हुन्। प्रधानमन्त्रीजीले भन्नुभयो, संसद पुनर्स्थापन भएको हुनाले हामी आज सँगै भेट्न पाएका छौँ, फेरि चुनाव घोषणा गर्नुभएको छ। उनले भने आजबाट अन्त्य हुँदैछ भनेपछि तपाईँ प्रतिगमन गर्दै हुनुहुन्छ, यसको अर्थ यही हो भनेर केपी शर्मा ओलीले प्रश्न गरेका छन्। होइन भने गत वर्ष वैशाखमा चुनाव भइसक्ने थियो भनेर अभिव्यक्ति दिएका हुन्। त्यसबेला कुनै प्रणाली वा संविधान हटाउन नलागेको बताउँदै प्रतिनिधि सभाको निर्वाचन गत वैशाख 17 र 27 गते हुन्थ्यो र नयाँ सांसद आउँथे, प्रतिगमन कहाँ हुन्थ्यो, यस्ता कुराहरू गर्नु वाञ्छनीय हुँदैन, केपी शर्मा ओलीले प्रधानमन्त्री देउवालाई बताएका छन्। उनले निर्वाचनतर्फ जाने कुरा प्रतिगमन नभएको स्पष्ट पारेका छन्। आवश्यकता अनुसार निर्वाचन भएन र समयभित्र निर्वाचन भएन भने प्रतिगमन हुन्छ, जे होस् हामी निर्वाचनतर्फ जाँदैछौँ। उनले भने हामी यसलाई प्रतिगमन मान्दैनौँ। प्रतिगमन असंवैधानिक ढङ्गले नक्कली सरकार गठन गर्नु चाहिँ प्रतिगमन भएको केपी शर्मा ओलीले बताएका छन्। ओलीले सधैँ गठबन्धनको सरकारलाई परमादेशी सरकार भन्दै आएको बताउँदै देउवाले उक्त कुरा भनेका थिए। हुन त हाम्रो प्रतिपक्षी दलका नेताले परमादेशी सरकार भनेर भन्दै हिँड्नु हुनुहुन्छ, यो कुरा थाहा छ, यो सबै परमादेशबाट आएको हो, जहाँ बसेर हामी सँगै काम गर्न पाइरहेका छौँ भनेर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि व्यङ्ग्य गरेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई यो प्रतिनिधि सभा विघटन प्रतिगमन नभएर के हो त भनेर प्रश्न गरेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा प्रतिपक्षी दलका नेता नेकपा एमाले केपी शर्मा ओलीको प्रतिनिधि सभा विघटनको निर्णय प्रतिगमन भएको बताएका हुन्। शनिबार प्रतिनिधि सभाको अन्तिम बैठकमा बोल्दै अध्यक्ष दाहालले यस्तो बताएका हुन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसद विघटनको बचाउ गरिरहँदा दाहालले प्रतिक्रिया दिएका थिए। प्रमुख प्रतिपक्षी दलका नेताले प्रतिगमन र लोकतन्त्रको व्याख्या गर्नुभयो। मलाई अलि अनौठो लाग्यो, जसले जे भने पनि हुने रहेछ कि क्या हो, उनले अभिव्यक्ति दिएका छन्। भन्ने लाग्यो मलाई, संविधानमा हुँदै नभएको अधिकार, सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन, सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन र भन्दै केपी शर्मा ओलीलाई प्रश्न गरेका।